हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म बाहिर यो मेरो रुमभन्दा यता बाहिरपट्टि यतापट्टिको अफिसमा यता घाम ताप्ने भनेर आएको। घाम लाउँदैछ, अगाडिबाट सनराइज हुँदैछ अनि चिसो चिसो छ मौसम। पछाडि चाहिँ तालको चाहिँ त्यो हावा आउँछ, चिसो एकदम चिसो हावा आउँछ क्या, त्यही भएर। अनि म यहाँ एक्सर्साइज एकछिन, यो मैले एक्सर्साइज गर्ने ठाउँ हो, तपाईँहरूलाई थाहा छ होला यदि तपाईँहरूले मेरो अगाडिको भिडियो हेर्नुहुन्छ भने। अनि यतापट्टि मान्छेहरू मर्निङ वाकहरू गरिरहन्। अनि अगाडि तालको भ्यू अलि त्यस्तो राम्रोसँग त देखिन्न। हिमालहरू खुल्दैछ, त्यता हिमाल एउटा सानो हिमालको थोरै देखियो, यतापट्टि त्यो माछापुच्छ्रे हिमाल देखियो थोरै वा। अनि त्यही यो मान्छेहरू मर्निङ वाक गरिरहन्। अनि म पनि हल्का हल्का एकछिन एक्सर्साइज गर्छु बिहानमा, कहिलेकाहीँ, कहिले ढिला उठ्छु गर्न पाउँदैन, कहिले चाहिँ कहिलेकाहीँ गर्छु। त्यही अब अहिले भेटौँला है त।
हामी कता आएको अहिले Sagar sir?
Pokhara Grand।
Pokhara Grande। हामी किन आएको?
हामी चाहिँ यहाँ एउटा पेमेन्ट लिनु छ,
के गर्न छ अरे?
पेमेन्ट लिनु छ, त्यसै कारणले आएको।
हजुर अनि अरू? हजुर हजुर
इन्टरनेटमा केही समस्या छ कि त्यो चाहिँ थाहा भएन, यहाँ अब कल गरेपछि थाहा हुन्छ।
हजुर
ल यस्तो छ पोखरा ग्रान्ड होटलको भ्यू, बाहिरको भ्यू सही छ। हिरो कन्टेन्ट भएन गाइज, कन्टेन्ट भएन, के गर्ने हो त, गाह्रो पो भयो त यार। कहिले यता जाऊ कहिले उता जाऊ, कन्टेन्ट डेली भ्लगिङ त लास्टै गाह्रो गाइज यार, लास्टै गाह्रो। सधैँ एउटै ठाउँको भिडियो बनाएर पनि, सधैँ एउटै कुरा गरेर पनि, भिडियो एउटा कुरा गर्ने त्यही भिडियो दिनदिनै गरेर देखाएर पनि हुँदैन। जाम भने कहाँ जाम, जाने ठाउँ धेरै छ तर अलि इम्पोसिबलै भयो कि मेरो लागि चाहिँ। अब त्यही हो, अब के कन्टेन्ट चाहिँ ल्याउन गाह्रो भयो गाइज। अब भन्दा मजाक लागे जस्तो भयो होला, तर daily vlogging is not easy guys, बुझ्नुभयो, लास्टै गाह्रो हुँदो रहेछ। अब यो भिडियो पनि त्यो सुरुमा स्टार्ट गरेको भ्लग छ नि जुन, त्यो 3 दिन अगाडिको भ्लग हो। अनि मैले पहिला एउटा भ्लग चाहिँ ब्याकअपमा राखेको थिएँ, त्यो चाहिँ बल्ल हिजो हालिदिएँ मैले। हिजो म एकदम बिजी थिएँ, भ्लगिङ गर्ने मुडमा पनि थिएन र भ्लगिङ गर्ने टाइम पनि थिएन, त्यही भएर मैले त्यो ब्याकअप राखेको भ्लग हिजो राखिदिएँ है। अब अरू कुरा सुन्नु है। अनि त्यस पछाडि त्यो 3 दिन अगाडिको भिडियो जोडेर अहिले भ्लग बनाउँदैछु। त्यो अगाडि अगाडिको साथी म सागरसँग साथी त भिडियो हेर्नुभयो होला, उसँग घुम्न गएर पनि यसो यताउता गएर पनि होटलहरूमा जाने काम थियो, त्यो नेटहरूको त्यसले काम गर्छ, त्यससँग गएको थिएँ र म त्यो भ्लग पनि हिजो अस्तिको हो होइन। यो भ्लग चाहिँ बल्ल आजको इन्डिङ गरेको चाहिँ। अब यो भ्लग चाहिँ मैले अहिले सुरु गरेँ, मतलब अहिले चाहिँ जोडेर यो भ्लग अहिले गरिराखेको, यो चाहिँ अहिले बेलुकी हाल्ने हो मैले। पहिला चाहिँ मैले के गर्थेँ भन्दाखेरि जस्तो अहिले भ्लग बनाएको भ्लग चाहिँ भोलि चाहिँ बेलुका हालिदिन्थेँ मैले, तर अहिले चाहिँ अहिले बनाइराखु, अब अहिले हाल्न पर्ने छ, भोलिको भ्लग चाहिँ छैन। भोलि चाहिँ भोलि नै बनाएर फेरि भोलि बेलुकी नै हाल्नुपर्ने हुन्छ। त्यही भएर एउटा भ्लगको चाहिँ ब्याकअप चाहिँ हुनपर्छ, त्यही भनेको हो। अब कन्टेन्ट चाहिँ गाह्रो भयो हेर्नु। अब यो कौवाले नि मलाई एकदम रिस उठाएको, मैले यसलाई कुन दिन काटिदिन्छु हेर्नु न। सधैँ भ्लग बनाए बेला केही बोल्दै बोल्दैन, जब भ्लग बनायो मास झ्याक्नेलाई त मैले यार भाग्यो, फेरि दुइटै हुन्छ कि, फेरि सधैँ दुइटै हुन्छ कि त्यहाँ, एउटा कहिले हुनु, फेरि दुइटै उठ्छ कि त्यहाँबाट यसरी माटो लिएर हान्न खोज्यो भने दुइटै उठ्छ। त्यही हो, अब कन्टेन्टको लागि चाहिँ मैले केही सोच्नुपर्ने हुन्छ है, यसरी चल्दैन। यस्तो अब फेरि भ्युवर्स लोयल भए पनि आफू पनि लोयल भएर भ्लग गरौँ भन्ने हुन्छ। भ्युवर्स नै अब हेर्दिनँ, अब 2-4 भ्युज आउँछ, भ्युवर्स लोयल नभएपछि भिडियो बनाउन नि अलि उसै हुन्छ, गाह्रै हुन्छ। त्यही पनि मैले बनाइराखु, मैले गर्ने काम मैले गरिराखु। अब हजुरहरूको हेर्ने काम हजुरहरूले हेर्नु होला भन्ने हो मैले चाहिँ।
त्यही हो, हात गल्छ यस्तै दुख गाह्रो पनि कम त गाह्रो छ त फेरि भ्लग गर्नु। त्यही हो, अब रुगा लाग्यो हो, चिसो चिसोमा कहिले कता जाने कहिले कता जाने, चिसो चिसो ठाउँमा जाने भएर चाहिँ स्वास्थ्य पनि बिग्रिरह। त्यही हो, अब मैले फेरि यो एउटा यो खन्नलाई पनि 4 दिन 4-5 दिन लगाउनुपर्छ यो यति खन्न। उतापट्टिको चाहिँ बल्ल आज खनेर भ्याएर आलु पनि लगाइयो। त्यही हो, अब त्यही अब यो भिडियो चाहिँ यसले एडिट गर्ने अनि काम छ, सपोर्ट गर्नु हजुरहरूले। ल दामी भ्युज, ल मैले धेरै एक्सपेक्ट गर्दिनँ, लाइक त मेरो 14 सब्सक्राइबर, ल 14 15 16 17 सब्सक्राइबर छ, तर भ्युज 2-3 भ्युज आउँछ कि। त्यो भएकोले हेरिदिए 17जना सब्सक्राइबर छ भने 14 15 16 17जनाले हेरिदिए पनि हेरिरह भन्ने हुन्छ। ब्लग गर्नु पनि मन लाग्छ, जसरी पनि गराइन्छ होइन, जहाँ गएर पनि जति जसरी पनि गराइन्छ। अब 17-18 भ्युज छ, 2-1-2 सब्सक्राइबर छ त कसरी हुन्छ र। तर मैले यो भन्न खोजेको चाहिँ त्यो भर्खर युट्युब हजुरहरूले फेरि भर्खर युट्युबमा भ्लग गरे, भर्खर सुरु गरे युट्युब च्यानल, अहिले कहाँ एक्सकेप के भन्छ फेरि मैले फेरि अहिले धेरै एक्सपेक्ट गर्छ भन्ने सोच्नु होला, त्यस्तो चाहिँ होइन। मैले पहिला पनि धेरै नै गरेँ हो युट्युबमा। यो चाहिँ मेरो सेकेन्ड च्यानल हो। त्यही हो, मैले कस्तो हात गल्यो कि। ल त्यही आजको भ्लग यति नै हो। Thank you so much for watching, bye bye guys.